मलाई चाहिँ यस्तो लाग्छ कि गाउँघरमा चाहिँ धेरै नै गेम हुन्छ क्या। यहाँको म्यानेजमेन्टहरू पनि धेरै राम्रो लाग्यो मलाई, यतिको ठाउँमा यतिको। हामी यो भोक्टेनी भन्ने ठाउँमा आइसकेको छौँ। हामी आउने बाटो यो लेटाङको बाटो आएको, अनि तिन जग्गा यहाँ यताबाट केराबारी पनि भिर बाटो।
अब अहिले त यतिको राम्रो छ, तर योभन्दा पहिले चाहिँ एउटा मान्छे मात्रै हिँडेको रेटो छ।
धन्यवाद दादा। चुप्पी दादा।
राम्रो फेसहरूलाई गुलियो।
अरे कहना क्या चाहते हो?
हेलो नमस्ते, फेरि पनि मेरो न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ। सदा जस्तै आजको पनि फुटबलको भ्लग हुनेछ। र अनि आज चाहिँ म मेरो साथी पारस लिम्बूकोबाट चाहिँ खेल्नु गइरहेको छु टाढीबाट। अनि गेम चाहिँ हाम्रो त्यो लेटाङदेखि माथि भन्दैछ, कता कता थाहा छैन, अब त्यहीँ गएर भेट्छु। अहिले 12 बजीतिर लेटाङ बोलाएको छ, अहिले चाहिँ 9 बजेको छ। हल्का रेडी भएर चाहिँ बिस्तारै बिस्तारै जानेछु है त म। ल म चाहिँ यहाँबाट जानु आँटेको छु। अनि त्यही हो, पारसले 12 बजे बोलाएको थियो, अहिले चाहिँ ठ्याक्कै 11:20 भएको छ। अब लेटाङ पुग्ने त्यही 20 मिनट जति लाग्छ, बिस्तारै जान्छु। अनि त्यहीँ पुगेर चाहिँ आजको तपाईँहरूलाई देखाउँछु है त। मेरो बसन्ती यहाँ चाहिँ हिजो अलिकति बिग्रेको थियो, अनि त्यो अहिले चाहिँ अलिकति राम्रो भइरहेछ। ल फाइनल्ली हामीले उहाँले कुदाउनु हुँदैछ, अलिकति उहाँको रफ्तार चाहिँ यसरी चाहिँ नहाँक्नु होला है। ल बाबा, यसरी नहाँक्नु होला। यस्तो यस्तो हकाइले चाहिँ अनि हेर्नु सक्नुहुन्छ है त। अब हामी हाम्रो यात्रा सुरु भइसकेको छ यहाँबाट। अब यहाँबाट यात्रा सुरु भएर चाहिँ बजार। ल अहिले चाहिँ हामी यो भोक्टेनी भन्ने ठाउँमा आइसकेको छौँ। अनि यो चाहिँ लेटाङ पर्दो रहेछ। अनि हामी आएको बाटो चाहिँ यहाँबाट, हामी आउने बाटो यो लेटाङको बाटो आएको। अनि यहाँबाट चाहिँ छुट्टिन्छ क्या, यहाँ यताबाट केराबारी पनि छ, यहाँबाट केराबारी आउँछ। कति कठिन हुन्छ फुटबल खेल्नु हेर्नु त। हिजो खेल्यो, अस्ति खेले, हिजो खेले, आज खेलेर फेरि यहाँबाट चाहिँ हामी चाहिँ यो मोरङको कुन ठाउँमा जाँदैछौँ त्यो त मलाई थाहा भएन। हाम्रो पारसको टिमबाट यता। ल सडामा अलिकति भनिदिनु पऱ्यो हामी यो कुन ठाउँ जाँदैछौँ भनेर।
अब हामी भनेको हिलेथाङ।
हिलेथाङ,
यो लेटाङ एकमा छौँ। अब केराबारी गाउँपालिका हो त्यो चाहिँ।
ल
2 नम्बर हो, 2 नम्बर पर्छ।
हामी खेल्न जाने चाहिँ
केराबारी।
केराबारी गाउँपालिका जाँदै रहेछौँ है हामी चाहिँ खेल्नलाई। यहाँ नि फुलहरू कस्तो राम्रो यहाँको।
यता हाम्रो बहिनीहरूलाई त इन्टरभ्यू ल्याउन।
बहिनीहरूलाई welcome छ मेरो भ्लगमा।
धन्यवाद दादा। चुप्पी दादा।
यो ठाउँको बारेमा अलिकति भनिदिनु न विशेष त। अनि तपाईँहरूले भन्नु। गर्मीमा आउँदा एकदम चिसो हुन्छ है त, तल गर्मी हुँदा चाहिँ भनेपछि हामीले यहाँ माथि आउनु पर्यो।
चुप्पी दादा यसो बढाइदिएको है म चाहिँ।
ठिक छ ठिक छ ठिक छ। अनि तपाईँहरू चाहिँ के पढ्नुहुन्न?
पढ्छौँ नि हामी।
ए यहाँबाट चाहिँ कहाँ जानुहुन्छ पढ्नु तपाईँहरू?
जता मन लाग्यो त्यता।
भन्नुको मतलब तपाईँहरूको स्कुल क्या, तपाईँहरूको स्कुल चाहिँ क्या?
10सम्म छ कि?
हजुर हजुर।
साकमा स्कुल। त्यहाँ हामी त्यहाँ भुपु स्टुडेन्ट हो क्या।
ए त
साकमा स्कुलको भुपु स्टुडेन्ट हामी। दादाको नाम के हो भनिदिनुहोस्। तपाईँको नाम के हो दादा? यहाँ हेरी तपाईँलाई जुम गरिरहेको छु भन्नु त।
ल ओके, मेरो पारस मिबक लिम्बू।
ए यहाँ सब्सक्राइब गर्नु भएको छ चुपी दादालाई?
अनि चुपी यो भ्लगर नै।
भाइहरू त यस्तो बाटो हिँडेको होला होइन, कति कति हिँडेको होला। म त लड्यो यहाँ आएर। अनि यहाँ हेर्नु सक्नुहुन्छ है त, यहाँ टक्क अब यहाँबाट 20 मिनट मात्र लाग्छ अरे। अनि मेन उकालो चाहिँ यहाँ मेन भिरको बाटो चाहिँ आउनु आँटेको छ। यो जेपाले जाँदाखेरि के भिर पो भन्छ त्यो। यहाँ चाहिँ यसरी गाडी टक्क यो तिर कुचो बनाउने यहीँतिर हुँदो रहेछ है। यो चाहिँ लेटाङ होइन, केराबारीतिर गयो है, केराबारी यता हो। फाइनल्ली यो चाहिँ केराबारीको एकदम भिर बाटो, हामी डेन्जर।
यता तल
यहाँ हेर्नु सक्नुहुन्छ बाटो, यता
जता झरे पनि तल,
यता झरे पनि यता झरे पनि डाइरेक्ट तल। त्यही भएर यहाँ चाहिँ हामी एकछिन रेस्ट गर्छौँ अनि बिस्तारै बिस्तारै जान्छौँ है त, पालै पालो। यहाँबाट एकैचोटि तल हेर्नु त, लु
सांसदहरूसँग 50वटा फोटो खिच्छु।
यस्तो छ यहाँको। यहाँदेखि तल हेर्नु सक्नुहुन्छ भ्यू टक्क। अनि यो चाहिँ अब
चुप्पीले पो खान्छ यस्तो त खालि।
मेन उकालो यो।
ओइ।
यहाँबाट चाहिँ अब हामी यो मेन उकालो भएपछि चाहिँ ग्राउन्ड पुग्नु 10 मिनट मात्रै छ है। ल हेर्नु सक्नुहुन्छ यहाँको तिन जुरेको उकालो।
32 जुरे।
ए 32 जुरे
32 जुरे।
को। ल के भनिदिनु यो 32 जुरेको बाटोको?
यो चाहिँ अब अहिले त यतिको राम्रो छ, तर योभन्दा पहिले चाहिँ एउटा मान्छे मात्रै हिँडेको रेटो छ।
हो।
अहिले गाडी हिँड्ने ठाउँ भएको छ। अब हाम्रो यो मोरङ जिल्लाको सुगम जिल्लाको दुर्गम ठाउँ यो केराबारी गाउँपालिका, यो 2 नम्बर वार्ड पर्छ होला सायद।
हजुर।
यो चाहिँ मोरङ क्षेत्र नम्बर 1।
सो फाइनल्ली हामी चाहिँ 1.5 घन्टा पछाडि चाहिँ आइपुगेको छौँ ग्राउन्ड। तपाईँलाई म देखाउने छु है त। यहाँको ग्राउन्ड पाहाडतिर पनि एकदम एकदम राम्रो राम्रो ग्राउन्डहरू चाहिँ बन्दैछ, गेमहरू भइरहेछ। खुसी लाग्छ फुटबल खेलाडीलाई चाहिँ गेम चाहिँ यस्तो ठाउँमा पनि हुनुपर्छ क्या। त्यही भएर यहाँ दर्शकहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अलिकति भलिबल पनि खेल्नु हुँदो रहेछ, भलिबल गराउनु हुँदो रहेछ। अनि अब केही समय पछाडि चाहिँ हाम्रो म्याच सुरु हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो ग्राउन्ड, यो पाहाडको ग्राउन्ड, मोरङ, ए मोरङ होइन केराबारी गाउँपालिका पर्दो रहेछ। अनि त्यही हो, यहाँ चाहिँ केही समय पछाडि गेम हुन्छ। त्यही खुसी लाग्यो मलाई यो ठाउँमा आएर पनि फुटबललाई यति धेरै माया गर्नुहुन्छ क्या सबैजनाले, खुसी लाग्छ है त। पारस सर, यो त भलिबल पनि हुँदो रहेछ त।
यहाँ त सबै अलराउन्डर। यहाँ अब अलिक एकछिनपछि उयो यस्तो धनुकाँड पनि हुन्छ।
ए हो, राम्रो हो। अब सहरमा मात्रै फुटबल होइन, गाउँघरमा पनि फुटबल। फुटबल चाहिँ गाउँघरले नै धेरै जोगाइराखेको छ है। फुटबल चाहिँ हो कि नि त सहरभन्दा। अनि यहाँ सबैजना
यसो अलिक हेरेर अलिक कभर गरेर
यहाँ भलिबल हुँदै रहेछ यसरी। अनि अब भलिबल सिद्धिएपछि चाहिँ हाम्रो गेम हुन्छ होला फुटबल पालै पाली। हाम्रो चाहिँ स्टिल गेम भएको छैन। अनि त्यही कारणले गर्दा चाहिँ हामी चाहिँ, म चाहिँ अनि मेरो केटाहरू साथीहरू चाहिँ यसरी भलिबल हेर्दैछौँ। अनि यहाँबाट चाहिँ हाम्रो घर चाहिँ 2 घन्टा लाग्छ, तर 2 घन्टा हाम्रो केटाहरू यहाँ बसिराख्नु भएको छ यसरी गफ गर्दै। यहाँ हाम्रो सानसानो भाइहरू चाहिँ पुरै नेट बनाउनु हुँदैछ। यहाँ हाम्रो चेली र भाइहरू खेल्दै नेट बनाउँदै हुनुहुन्छ है त। यसरी यहाँ यो एजमा चाहिँ एकदम रमाइलो हुन्छ क्या, केहीको टेन्सन पनि हुँदैन, केहीको पिर पनि हुँदैन। यसरी रमाउँदै खेल्नुको मजा फाल्टै हुन्छ क्या यो एज उमेरमा चाहिँ। ल हाम्रो चेलीले हान्नु हुँदैछ त। ल ल ल ल, बिस्तारै बिस्तारै। अहिले चाहिँ मलाई चाहिँ यस्तो लाग्छ कि सहरमा भन्दा पनि गाउँघरमा चाहिँ धेरै नै गेम हुन्छ क्या। अनि धेरै राम्रो कुरा पनि हो क्या एउटा फुटबल खेलाडीलाई, सहरमा होस् या गाउँमा होस्, फुटबल भइरहेको भने प्लेयरहरू उत्पादन हुन्छ क्या। अनि यहाँ चाहिँ यति राम्रो ठाउँमा यहीँ डाँडाकाँडा देखिराख्नु भएको छ तपाईँले, यसरी डाँडाकाँडा यहीँ छ, ग्राउन्ड यहीँ छ। अनि नेपाल एकदम सुन्दर देश लाग्छ क्या, सुन्दर देश नै हो क्या नेपाल। अनि हाम्रो यहाँ हेर्नु सक्नुहुन्छ यहाँको म्यानेजमेन्टहरू पनि धेरै राम्रो लाग्यो मलाई। यतिको ठाउँमा यतिको यहाँ ट्रफीहरू पनि देखाइरहेको छु यहाँ। अनि यहाँको स्टेजहरू, यहाँ हाम्रो म्यानेजमेन्ट टोलीका मान्छेहरू पनि आइसक्नु भएको छ। अब केही समय पछाडि चाहिँ आजको गेम सुरु पनि हुन्छ होला। यहाँ माइकिङ गर्दै आउनुहुँदैछ। अब चाहिँ हाम्रो गेम चाहिँ सुरु हुन्छ होला जस्तो लाग्छ है मलाई चाहिँ।
खेलाडी मित्रहरू तयारी अवस्थामा रहिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
अब चाहिँ हामी सबैजना चाहिँ यसरी रेडी हुँदैछौँ है त। यहाँ अब हाम्रो चेन्जिङ चाहिँ यस्तो छ, यहाँ पाहाडमा चाहिँ यस्तो खाले चेन्जिङ रुम हुँदो रहेछ, ड्रेसिङ रुम। त्यही हो। अब यहाँ केही केटाहरू यहाँ जर्सी छान्दै लगाउँदैछ त। हाम्रो सबैजना टोलीहरू चाहिँ रेडी भइसकेछ, भइसकेर यहाँ ग्राउन्डभित्र पनि प्रवेश गरिसकेछ। अनि हाम्रो अलिकति हाम्रो पारो सरले चाहिँ यहाँ टिम सेट गर्नुहुँदैछ। अनि यहीँ छ है।
सदा वर्ष चाहिँ हामीले महाशिवरात्रिको अवसर पार्दै अन्तरपालिका नकआउट फुटबल प्रतियोगिता आज मनाउन पाउँदा।
गर्नु जान्छ सजिलो। टाढै स्पोर्टिङ।
ट्राई गर्नु लगाउने
ए अस्ति।
सेट।
खुट्टा थाकिरहेछ।
सुसन चौधरीको यो लङ पास, अनिल, अझै पनि अनिल बलमा छन् यहाँ। यो राम्रो क्लियरेन्स गरिदिए यहाँ। जर्सी नम्बर 8, जर्सी नम्बर 6लाई यहाँ पास, यो क्रस, अनिलको यो फुट स्किल, अझै पनि अनिल, छिटो भएको छ यहाँ। यो गोलमा परिणत के यो गोलमा परिणत गर्न सक्लान् त? राम्रो प्रमोद नेपालीको यो प्रहार सजिलै जाली, अनिल परियारको यो प्रहार, अनिल तामाङ यो प्रहार सजिलै जाली चुमाउन सफल होला त, जाली चुम्ला त। सुसन तामाङको यो प्रहार सेभ गरिदिएका छन् यहाँ किपर। यामराईको यो प्रहार जाली चुम्न सफल, राम्रो प्रहार यो रोशन सफल बनाउँछन् त, सजिलै जाली चुम्न सफल बनाए। आजको यो टाइब्रेकर यहीँ समाप्त हुँदै मिक्लाजुङले आफ्नो।
ल आजको म्याच चाहिँ हामीले फेरि आज टाइब्रेकरमा आज हामीले जित्न सफल भयौँ र अनि हामी सबैजना चाहिँ यहाँ यसरी चेन्ज गर्दैछ हाम्रो केटाहरू। गेममै जित्नु पर्ने, अब गेममा झन्न जितेनौँ, टाइब्रेकरमा जित्यौँ। अब हिजोको गेमले गर्दाखेरि अलिक थकित थियो हाम्रो क्याप्टेन, त्यही हो हिजो 4 बजे सुताइले गर्दाखेरि अलिकति पुरै गेम पुरै गेम। ल हामी चाहिँ गेम खेलिसकेर चाहिँ अब हाम्रो यात्रा सुरु हुँदैछ है त। फेरि घर जानको लागि बाटो भिड न भिड भएको बाटो चाहिँ हामी लाग्दैछौँ। अब यसरी फेरि जानुपर्छ अनि फेरि भोलि नै गेम छ। तपाईँहरूलाई म जानकारी दिइराख्छु, अपडेट दिइराख्छु है त। पहाडमा गेम खेल्नु फाल्टै मजा हुन्छ होइन, जे जस्तो भए पनि फुटबल हो। फुटबलले चाहिँ अब धेरै कुराहरू चिनाउँछ, जनाउँछ। हाम्रो साथीलाई पनि चिनाए, हामीलाई फुटबलले नै चिनाएको हो कि होइन साथी?
हो हजुर हो।
हो हजुर हो। बाटो यस्तो छ, लु अहिले राखौँ यो भिड बाटो। ल हामी चाहिँ यसरी हिँडिरहेको छौँ राति हिँड्यो। ल फाइनल्ली हामी चाहिँ लेटाङ प्रवेश गरेको छौँ। लगभग घन्टा 1.5 घन्टा लाग्यो होला। अनि यहाँबाट चाहिँ खाजासाजा खाएर चाहिँ यहाँनिर मेरो बाइक राखेको छु। बाइक फाइनल्ली अब मेरो बाइक चाहिँ निकाल्नु आँटेको छु है।
उडेर आयो होला भनेको क्या।
यसरी टक्क भर्खर भर्खर आइपुगेर अब बस आज बसेन पनि, अनि त्यही भएर बसिन्छ भनेर चाहिँ बाइक यहीँ राखेको थियो। ए अब मेरो बसन्तीलाई लिएर लाग्ने अब।
बाजे अनि के गर्नु पर्दैन हुन्छ हौ तपाईँ त?
ठ्याक्कै अहिले चाहिँ लेटाङ आइसकेको छौँ। अनि बाइक राखेको थियौँ क्या आज माथि नै बस्ने भनेर, तर बसेनौँ हामी। अनि यहीँ बुवासँग हुन्छ बुवा, हामी आयौँ यहाँ मेरो पारस साथीको बाजेको घरमा चाहिँ आएर हामी
हामी त उब्रेको उब्रेको
आएर अब चाहिँ यहाँ खाजा खानु गइरहेछौँ। बाटो चाहिँ अब भन्नै पर्दैन, बाटो एकदम होइन राम्रो थियो कि के थियो, मेरो भ्लग हेर्नु होला। अनि यहाँ सबैजना हामी चाहिँ टिममेटहरू यसो यहाँ अब खाजा चाहिँ खान गइरहेछौँ है त। ल यतिखेर चाहिँ अहिले 8 बजिसकेको छ। बिहानको 11:30 बजी हिँडेको, अनि अहिले चाहिँ ठ्याक्कै 8 बजे आइसकेँ म घरमा। त्यही हो, फुटबल खेल्नु सजिलो छैन अनि जुनै स्पोर्ट खेल्नु पनि सजिलो छैन। रेगुलर 3 दिन म्याच भइसक्यो, अब फेरि भोलि नै म्याच छ। अनि फेरि भोलि जित्यो भने पर्सि गेमको गेम रेगुलर रेगुलर छ। अनि शरीरलाई रेस्ट छैन, अनि त्यही भएर नेपाली फुटबल खेल्ने खेलाडीहरू इन्जर्ड पनि हुन्छ, त्यही भन्न चाहन्छु। अनि आज चाहिँ मलाई एकदम राम्रो लाग्यो आजको फुटबल खेल्नु गएको ठाउँ चाहिँ एकदम होइन ठक्क पहाड पहाड नै भन्नुपर्छ त्यो। अनि त्यहाँको वेदरहरू यस्तो चिसो क्या, घाम लागे पनि चिसो भएको थियो, राम्रो लाग्यो। तपाईँहरूलाई मेरो भ्लग चाहिँ कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनुहोस् भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि राम्रो राम्रो भ्लग ल्याउने बाचाको साथ आजको भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। See you my next vlog.